तपाईको पनि म्यासेन्जर फेसबुक यस्तै देखाइरहेको छ भने तपाईले के गर्नुपर्ने हुन्छ त? यसलाई क्लोज गर्नुहोस्। अब तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाई यहाँ सर्चमा आउनुहोला। सर्चमा आइसकेपछि तपाईले यहाँ 1.1.1.1.1 यहाँ तपाईले चारवटा 1 टाइप गर्नुहोला। यसलाई सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईको यहाँ 1.1.1 प्लस ऱ्याप सेफ इन्टरनेट भनेर यहाँ एउटा एप्स देखाएको छ। तपाईले यो एप्सलाई इन्स्टल गर्नुहोला। अब यसरी इन्स्टल भइसकेपछि तपाईले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यसलाई नेक्स्ट गर्नुहोला, यसलाई एक्सेप्ट गर्नुहोला, यसलाई इन्स्टल VPN profile लेखेको यो अप्सनमा क्लिक गर्नुहोला, यसलाई ओके गर्नुहोला, यसलाई not now गरिदिनु होला, यसलाई ओके गरिदिनु होला। अब तपाईले यसलाई यो डिस्कनेक्ट लेखेको यो अप्सनमा, यो माथिको यो अप्सनमा क्लिक गरेर यसलाई ओपन गर्नुहोला। यहाँ कनेक्टिङ हुँदैछ, चेकिङ कनेक्सन लेखेको छ, कनेक्ट भइसकेको छ। अब तपाईले यसलाई क्लोज गरिदिनु होला। अब तपाई आफ्नो मोबाइलमा रहेको फेसबुकमा क्लिक गर्नुहोस्। हेर्नुहोस्, यसरी यो तरिकाले मजाले फेसबुक चलाउन सकिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्न पनि नछुटाउनुहोला। तपाईले यही तरिकाले मजाले फेसबुक मेसेन्जरहरू चलाउन सक्नुहुनेछ। हस्, धन्यवाद।